नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा बढ्दो कुपोषण, समुदायमा कुपोषित बालबालिका खोजिँदै 5 पालिकामा 233 कुपोषित बालबालिका। बाँकेमा नदीजन्य पदार्थको मापदण्ड विपरीत अवैध उत्खनन, जिल्ला समन्वय समितिद्वारा अनुगमन, कारवाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण। प्रधानमन्त्री लुम्बिनीका सांसद भेट, सांसद राईद्वारा बाँकेका एजेन्डा प्रस्तुत। बर्दिया निकुञ्जमा 15,000 बढी पर्यटक, जाजरकोटका भूकम्प प्रभावितका लागि संरचना निर्माण। र सुशासनका लागि सामूहिक सुधार आवश्यक रहेको सर्वोच्चका न्यायाधीश पाण्डेको भनाई। गोपाल निना फाउन्डेसनद्वारा बाल सुधार गृहलाई खेलकुद सामग्री हस्तान्तरण। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 24 गते मंगलबारका दिन आज नेपालगंजको मौसम सफा रहेको छ। नेपालगंजको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा बाँकी भूभागमा केही बादल लाग्नेछ। देशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षा, मध्यम वर्षा, हिमपातको सम्भावना देखिएको छ। बाँकेका 5वटा स्थानीय तहमा गरिएको स्क्रिनिङबाट 233 जना बालबालिका कुपोषित फेला परेका छन्। स्वास्थ्य कार्यालय बाँकेकी फोकल पर्सन बसन्ती मल्लले बाँकेका 5 स्थानीय तहको 21,549 जना बालबालिकामा स्क्रिनिङ गर्दा 233 जना कडा कुपोषण भएका बालबालिका फेला परेको जानकारी दिनुभयो। बाँकेको राप्ती सोनारी गाउँपालिकामा स्क्रिनिङबाट 31, बैजनाथ गाउँपालिकाबाट 44, खजुरा गाउँपालिकाबाट 32, जानकी गाउँपालिकाबाट 36, डुणुवा गाउँपालिकाबाट 90 जना कुपोषित बालबालिका गत फागुन मसान्तसम्म गरिएको स्क्रिनिङको बेला फेला परेको स्वास्थ्य कार्यालय बाँकेले तथ्याङ्कमा रहेको उल्लेख गरेको छ। स्वास्थ्य कार्यालय बाँकेकी फोकल पर्सन मल्लले बाँकी 3 पालिकामा आगामी वैशाखदेखि स्क्रिनिङ सुरु हुने बताउनु भएको छ। नरायणापुरको 1-2वटा वडामा स्क्रिनिङ भइसकेको छ, जसबाट 23 जना कुपोषित बालबालिका फेला परेका थिए। नरायणापुर गाउँपालिकाका बाँकी वडा, कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिकामा कुपोषण स्क्रिनिङ हुनेछ उहाँले भन्नुभयो। कतिपय अभिभावकले बालबालिकालाई अस्पताल नलग्दा कुपोषण भएको पत्ता लाग्दैन, त्यसैले समुदायमा लुकेको कुपोषित 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई खोज्नका लागि स्क्रिनिङ गर्दै आएका हौं, स्वास्थ्य कार्यालय बाँकेकी फोकल पर्सन मल्लले बताउनु भएको छ। बाँकेमा कुपोषण भएका बालबालिकाको संख्या वृद्धि हुँदै गएको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य कार्यालय तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा बाँकेका 8 स्थानीय तहमा कडा खालका 442 बालबालिकामा कुपोषण भेटिएको थियो। यता भेरी अस्पताल नेपालगञ्ज परिसरमा रहेको कुपोषण पुनर्स्थापना केन्द्रमा कुपोषित बालबालिकाहरूका लागि निशुल्क पोषण व्यवस्था गरिँदै आएको छ। पोषण पुनर्स्थापना केन्द्रको इन्चार्ज विमला पौडेलले अस्पतालमा उपचारमा आएपछि मात्रै अभिभावकले बालबालिकामा रहेको कुपोषणबारे थाहा पाउने गरेको बताउनुहुन्छ। फोकल पोषण कार्य पुनर्स्थापना केन्द्रले हालसम्म 70 जना बालबालिकालाई भर्ना गरेर पोषण पूर्ति भएको सुनिश्चित गरी घर फर्किएको छ। हाल केन्द्रमा 7 जना बालबालिका भर्नामा रहेका छन्। कुपोषित बालबालिकालाई अवस्था हेरेर न्यूनतम 15 दिनसम्म केन्द्रमा पोषणका लागि राखिने गरेको छ। अवस्था नाजुक भएका बालबालिकालाई राखेर निर्धारित मापदण्ड अनुसार पोषणयुक्त खानपानको अवस्था गर्दै आएका छौं, केन्द्रका इन्चार्ज पौडेलले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। बाँकेमा नदीजन्य पदार्थको अवैध उत्खनन रोक्न जिल्ला समन्वय समितिले अनुगमन गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका अन्तर्गत राप्ती नदीका विभिन्न खोलाहरूमा अवैध नदीजन्य उत्खननबारे स्थलगत अनुगमन गरेको हो। जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी नेतृत्वको टोलीले राप्ती सोनारी अन्तर्गत गुलरी ढलैया, जलाला घाट र टिकुलीपुर घाटको अनुगमन गरेको छ। अनुगमनका क्रममा मापदण्ड विपरीत मनोमानी ढंगले नदीको बहाव नै परिवर्तन गरी ग्राभेल बालुवा खनेको, खोलामा धेरै हेभी इक्विपमेन्टको प्रयोग गरी अवैध उत्खनन गरेको, अवैध तरिकाले बढी गहिराई खनेको लगायत भेटिएको समन्वय प्रमुख चौधरीले बताउनुभयो। सबै खोलामा अहिले अवैध तरिकाले मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन भइरहेको, त्यसको नियन्त्रण तथा कारवाहीका लागि पहल गरेको उहाँले बताउनुभयो। अवैध उत्खननको नियन्त्रणका लागि स्थानीय तहको बढी भूमिका भए पनि गाउँपालिकाले खासै चासो नदिएर अवैध उत्खननको कार्य बढेको प्रमुख चौधरी बताउनुहुन्छ। उहाँले अवैध उत्खननको कार्य रोक्न स्थानीय प्रहरी प्रशासन र स्थानीय तहको ध्यानाकर्षण गराएको बताउनुभयो। राप्ती नदी र विभिन्न खोलाबाट नदीजन्य पदार्थको अवैध उत्खनन कार्य बढेको छ भने गाउँपालिका क्षेत्रमा रहेका घाट र क्रसर उद्योगलाई नियमन गर्नुपर्ने स्थानीयको माग रहेको छ। नदीजन्य पदार्थको उत्खनन ठेका पाएका कम्पनीले जथाभावी रूपमा मनोमानी अवैध तरिकाले नदीजन्य पदार्थको उत्खनन गरेको पाइएको छ। अनुगमन टोलीमा समन्वय समितिका पदाधिकारी र कर्मचारी लगायतको सहभागिता रहेको थियो। पैरवी.कममा खबर छ। सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेले न्यायिक सुशासन, गुणस्तरीय सेवा प्रवाह र न्याय क्षेत्रमा देखिएका विकृति विसंगति सुधारका लागि बार बेन्च तथा सम्बन्धित निकायबीच समन्वयात्मक सुधार आवश्यक रहेको बताउनु भएको छ। न्यायाधीश पाण्डे उच्च अदालत तथा जिल्ला अदालत निरीक्षणका क्रममा नेपालगञ्ज आएका बेला उच्च बार र जिल्ला बार इकाइमा आबद्ध कानून व्यवसायीहरूसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो धारणा राख्नु भएको थियो। कानून व्यवसायीहरूले न्यायिक सुशासन, गुणस्तरीय सेवा, कार्यविधिगत त्रुटि सुधार तथा जनविश्वासका कायम गर्न न्याय क्षेत्रले सुधारका ठोस कदम चाल्नुपर्नेमा उहाँको जोड थियो। न्यायाधीश पाण्डेले अदालतका कर्मचारीमाथि प्रभावकारी निगरानी नहुँदा भ्रष्टाचारजन्य प्रवृत्ति मौलान सक्ने उल्लेख गर्दै मातहतका कर्मचारीले गलत कार्य गरे जिम्मेवार बनाउने र कारवाही गर्ने व्यवस्था सुदृढ गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतमा नियमित न्यायिक उपचारपछि पनि रिट क्षेत्रमै धेरै मुद्दा आउने, नयाँ संरचना र राजनीतिक विषयसँग सम्बन्धित धेरै मुद्दाहरू दर्ता हुने, राजनीतिक मुद्दाको बहसमा ठूलो संख्यामा कानून व्यवसायी उपस्थित हुने तथा सार्वजनिक सरोकारका रिटका मुद्दाले अदालतको धेरै समय ओगटिरहेको अवस्थाको व्यवस्थापन आवश्यक रहेको धारणा पनि उहाँले राख्नु भएको थियो। प्रधानमन्त्री र लुम्बिनी प्रदेशका सांसदहरू बीच भेटघाट तथा छलफल भएको छ। प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य तथा नेकपा एमाले बाँकेबाट निर्वाचित क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य मोहम्मद इस्तियाक राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई बाँकेका योजनाहरूको सूची सहितको निवेदन बुझाउनु भएको छ। लुम्बिनी प्रदेशका सांसदहरूसँग उनीहरूको एजेन्डाबारे छलफलका क्रममा राईले जिल्लाको धार्मिक सद्भाव, पूर्वाधार, शिक्षा, स्वास्थ्य र सामाजिक विकासका विविध विषयमा तत्काल पहल गर्न माग गर्नुभएको छ। सांसद राईले बुझाएको निवेदनमा नेपालगञ्ज दिल्ली सिधा हवाई उडान, नेपालगञ्जमा आधुनिक क्रिकेट स्टेडियम निर्माण, एकीकृत भन्सार जाँच चौकीलाई सुक्खा बन्दरगाहका रूपमा विस्तार, नौबस्ता औद्योगिक क्षेत्रको निर्माण पूरा गरी तत्काल सञ्चालन तथा राप्ती नदी र डुडुवा खोलामा तटबन्ध निर्माणको योजना अघि बढाउन माग गर्नुभएको छ। यसैगरी नेपालगञ्ज रिङ रोड आयोजना कार्यान्वयन तथा बृहत चक्रपथको योजना अघि बढाउने, नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकाका 6 विद्यालयमा पाइलट परियोजना अन्तर्गत सुविधायुक्त भौतिक संरचना र डिजिटल शिक्षण प्रणाली विस्तार गर्न, महेन्द्र बहुमुखी क्याम्पसलाई क्षेत्रीय विश्वविद्यालयका रूपमा विकास गर्न उहाँले माग गर्नुभएको छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा दृष्टिविहीन विद्यार्थीलाई सहज रूपमा पढ्ने वातावरण छैन
आफ्नो लेख्दाखेरि अलिकति फिलमा भएर लेखिन्छ नि, राम्रोसँग मनमा जे आयो त्यही राम्रोसँग, अनि अरूलाई भनिदिँदाखेरि चाहिँ त्यो भनेको अलि कतिखेर नबुझ्ने अनि कतिखेर झर्किने त्यस्तो पनि गर्नुहुन्छ राइटरहरूले।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। दृष्टिविहीन विद्यार्थीहरू अझै पनि सहज रूपमा पढ्न पाउने अधिकारबाट वञ्चित छन्। किताबहरूको अभाव समेत ब्रेल लिपि शिक्षामा कमी र परीक्षामा अरूमाथि निर्भर हुनुपर्ने बाध्यताले उनीहरूको शिक्षा यात्रामा ठूलो चुनौती थपिएको छ। निसु जोशीको रिपोर्ट।
नेपालगंजमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरूले अझै पनि सहज रूपमा शिक्षा प्राप्त गर्न संघर्ष गरिरहेका छन्। पाठ्यपुस्तकको अभाव, ब्रेल शिक्षाको कमी र परीक्षामा निर्भरता जस्ता समस्याले उनीहरूको भविष्य प्रभावित भइरहेको छ। नेपालगंजको महेन्द्र बहुमुखी क्याम्पसमा स्नातक तह पहिलो वर्षमा अध्ययनरत बाँके बैजनाथ 8 चाँदनी चोकका सुरेश बस्नेत।
हामीले चाहिँ ब्रेल लिपिको हाम्रो कस्तो छ भने 1 कक्षादेखि 12 कक्षासम्म मात्रै छ, अनि उच्च शिक्षाको लागि चाहिँ मान्यता दिएको छैन ब्रेल लिपिलाई, किनभने हाम्रो परीक्षा पनि दिन मिल्दैन। अझ 12 पास गरिसकेपछि उता मान्यता छैन, उहाँ कपी चेक गर्ने मान्छे पनि हुनुहुन्न केन्द्रमा, त्यसैले मान्यता छैन। हामीले राइटर राखेर इक्जाम दिनुपर्छ। ब्रेल लिपिबाट चाहिँ हामीले क्लासमा सुनेकै आधारमा लेख्ने अनि आफै पढ्ने अनि त्यही आधारमा याद गर्ने, कक्षामा सुनाउने मात्रै हुन्छ।
सुरेश जस्तै धेरै विद्यार्थीहरू स्नातक अध्ययनका लागि अरूमाथि निर्भर हुन बाध्य छन्। स्नातक तहमै अध्ययनरत नेपालगंजका अर्जुन खटिकको पनि यस्तै गुनासो छ।
ब्रेल लिपि भनेको 12सम्म मात्रै छ, यसपछि उच्च शिक्षा नभएको कारणले हामीलाई पनि विभिन्न बाधा अडचनहरू आउने गर्छ, विभिन्न कुराहरूमा असहज हुने गर्छ पढाइमा, त्यो भोग्छौँ होइन। ब्रेल किताब नभएको कारणले सुनेकै आधारमा पढ्नुपर्ने हुन्छ। आफूले लेखेको, आफूले आफै इक्जाम दिएको नभएर अरूले लेखिदिनु पर्ने भएको कारणले त्यो पनि अलि हामीलाई कस्तो नराम्रो लाग्छ, किनकि आफै लेखेर हाम्रै लेखाइ टिचरले चेक गर्नुभएको भए आफै लेखेको जस्तो हुन्थ्यो र आफै इक्जाम दिएको जस्तो हुन्थ्यो।
यसले विद्यार्थीहरूको आत्मविश्वासमा समेत असर पारिरहेको छ।
किनभने आफ्नो लेख्दाखेरि अलिकति फिलमा भएर लेखिन्छ नि, राम्रोसँग मनमा जे आयो त्यही राम्रोसँग, अनि अरूलाई भनिदिँदाखेरि चाहिँ त्यो भनेको अलि कतिखेर नबुझ्ने अनि कतिखेर झर्किने त्यस्तो पनि गर्नुहुन्छ राइटरहरूले।
दृष्टिविहीन विद्यार्थीहरूका अनुसार स्नातक तहमा ब्रेल शिक्षालाई पूर्ण मान्यता दिइयो र आवश्यक जनशक्ति तथा प्रविधि उपलब्ध गराइयो भने उनीहरूको पढाई सहज हुन सक्छ।
ब्रेल लिपिलाई मान्यता दिनु पर्यो, माथिल्लो तहसम्म राष्ट्रिय परीक्षा बोर्डमा कपी चेक गर्ने एकजना राखिदिनु पर्यो मान्छेहरू। अनि यत्रो हामी पढे लेखेका दृष्टिकोणहरूसम्म नभए हामीलाई नै माथिल्लो तहमा लगेर कपी चेक गर्न लगाइदिनु भयो भने राम्रो हुने थियो।
म चाहिँ सर्वप्रथम सामान्य प्रधानमन्त्री बालेन शाहजीलाई पूर्ण कार्यकालको शुभकामना दिन चाहन्छु। अनि हाम्रो उच्च शिक्षा 12सम्म मात्रै रहेको छ ब्रेल लिपि, त्यसपछि उच्च शिक्षा नभएको कारणले केही गरी हामीलाई उच्च शिक्षाको लागि ब्रेल लिपिमा पनि व्यवस्था गरिदिनु पर्यो। त्यसरी पनि हुँदैन भने शैक्षिक सामग्री हामीलाई पाएक पर्ने शैक्षिक सामग्री हामीलाई जसरी आवश्यक परिरहेको छ, जुन शैक्षिक सामग्रीबाट हामीले आफ्नो आवश्यकतालाई पुरा गर्न सक्छौँ, त्यस्तो शैक्षिक सामग्री उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जस्तो हजुरहरूलाई के भयो भने सजिलो हुन्थ्यो शैक्षिक सामग्रीहरू?
जस्तै हामीलाई ल्यापटपहरू भएको भए अलि पढ्न अनि आफूले लेखाइहरू गर्न, आफूले लेखेको कुराहरू राख्न सजिलो हुन्थ्यो।
तर उनीहरूको गुनासो छ, निर्वाचनका बेला जनप्रतिनिधिहरूले आश्वासन दिने गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन।
शैक्षिक सामग्रीहरू दिने कुरामा चाहिँ गाउँपालिकाहरूले बारम्बार आश्वासन मात्रै दिने गर्नुहुन्छ होइन। पोहोर साल पनि हाम्रो गाउँपालिकाको स्थानीय जुन जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँ पनि भोट माग्न आउनुभयो, तिमीलाई यो साल पक्का ल्यापटप दिन्छु भन्नुभयो। हजुरले उहाँले पोहोर साल दिनु भएन, यो साल पनि त्यस्तै गर्नुभएको छ, तिमीलाई पक्का ल्यापटप दिन्छु, मेरो पार्टीमा भोट हाल भन्नुभयो, अहिलेसम्म दिनुभएको छैन।
दृष्टिविहीन विद्यार्थीहरूको शिक्षा अधिकार सुनिश्चित गर्न राज्यले ठोस नीति र व्यवहारिक सहयोग दिनु आवश्यक देखिन्छ, नत्र सबैका लागि शिक्षा भन्ने नारा केवल नारामै सीमित हुने खतरा छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
बर्दिया राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षको 8 महिनामा 15,800 जना पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। निकुञ्जको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म पर्यटकले निकुञ्ज प्रवेश गरेका हुन्। सहजै बाघ देख्न सकिने निकुञ्जको रूपमा चिनिएको बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा हरेक वर्ष वृद्धि हुँदै गएको छ। चालु आर्थिक वर्षको हाल निकुञ्ज प्रवेश गर्नेमा 11,039 जना नेपाली, 4,088 जना विदेशी र 673 जना सार्क मुलुकको पर्यटकहरू रहेका छन्। निकुञ्जमा सबैभन्दा बढी कार्तिक महिनामा पर्यटकहरू प्रवेश गरेका छन्। सबैभन्दा कम साउन महिनामा प्रवेश गरेका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा पूर्वाधार विकास कार्यालय सल्यानले 6वटा संरचना पुनर्निर्माण गरेको छ। करिब 3 करोड़ रुपियाँको लागतमा 4वटा विद्यालय र 2वटा स्वास्थ्य संस्था पुनर्निर्माण सम्पन्न गरेको हो। पूर्वाधार विकास कार्यालय सल्यानका प्रमुख इन्जिनियर नवीन थापाका अनुसार पुनर्निर्माण गरिएका संरचनामा दारमा गाउँपालिका 5 स्थित अन्धनाशक आधारभूत विद्यालय, दारमा गाउँपालिका 4 लाखोरी डाँडा स्थित कालिका आधारभूत विद्यालय, शारदा नगरपालिका 8 तल्लो मार्केट स्थित जनकल्याण आधारभूत विद्यालय तथा सिद्ध कुमाख गाउँपालिका 4 सगिने विद्यालय रहेका छन्। गोपाल निना फाउन्डेसन नेपालद्वारा विश्व खेलकुद दिवसको अवसरमा जयन्दु बाल सुधार गृहलाई खेलकुद सामग्री हस्तान्तरण गरिएको छ। सोमबार आयोजित एक कार्यक्रमका बीच डुडुवा गाउँपालिका 6 आसमानपुर स्थित जयन्दु बाल सुधार गृहका बालकहरूका लागि बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी महेन्द्र गुरुङ र फाउन्डेसनका सहनिर्देशक डाक्टर तृप्तिपाल रमणले बाल सुधार गृहका प्रमुख किशोर शर्मालाई खेलकुद सामग्री हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रमुख अतिथि बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी गुरुङले राज्यले बाल सुधार गृहको व्यवस्था गरे तापनि कानूनी विवादमा परेका बालकहरूको आवश्यकतालाई ध्यानमा राखेर ती बालकहरूका लागि खेलकुद सामग्री उपलब्ध गराएकोमा फाउन्डेसन परिवारलाई स्थानीय प्रशासनको तर्फबाट धन्यवाद समेत दिनुभयो। मानवाधिकार जिल्ला समन्वय समिति बाँकीले सबै पालिकाहरूमा स्थानीय तह समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। त्यसका लागि सबै पालिकाहरूमा पत्राचार गर्ने निर्णय गरिएको हो। समितिको जिल्ला समन्वय समितिमा बसेको बैठकमा समग्र जिल्लाको मानवाधिकारको अवस्थाबारे छलफल समेत गरिएको थियो। जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीको अध्यक्षतामा सम्पन्न बैठकमा मानवाधिकारको संरक्षण र प्रवर्धनको अवस्थाका बारेमा छलफल गरिएको थियो। मधेस मानवाधिकार गृह माहुरी होम कपिलवस्तुको सहकार्य एवं पीबीआईको सहयोगमा आयोजित छलफल तथा बैठकमा कार्यक्रम संयोजक रिखीराम निगमले माहुरी होम र पीबीआई परियोजनाले गरिरहेको काम र मानवाधिकारको अवस्थाबारे चुनौती प्रस्तुतिकरण गर्नुभएको थियो। बाँकी प्रहरीले ब्राउन सुगर सहित 22 वर्षीय युवकलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 10 का 22 वर्षीय हेमन्त शाही रहनु भएको छ। शाहीलाई नेपालगञ्ज उपमहानगरपालिका 10 चौलिका चौकबाट 1 ग्राम 310 मिलिग्राम ब्राउन सुगर सहित जिल्ला प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको हो। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एन नेपालको आगामी नेतृत्वका लागि बाँकेमा लायन्स लिडर चिन्तामणि धिताल इन्ट्री गर्नुभएको छ। उहाँले निर्वाचनका लागि नेपालगञ्जमा आइतबार मनोनयन दर्ता गर्दै नेतृत्व प्रक्रियामा प्रवेश गर्नुभएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एन नेपालको नयाँ नेतृत्व चयनका लागि वैशाख 5 गते तय गरिएको निर्वाचनमा डिस्ट्रिक्ट गभर्नर पदमा टीकाराम चापाई, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा डाक्टर नेत्रराज चटौत र सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा चिन्तामणि धितालले मनोनयन दर्ता गराउनु भएको छ। बाँकेको खजुरा गाउँपालिका 2 स्थित योगिनी माविको खेल मैदानमा जारी दोस्रो योगिनी गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएका खेलहरूमा राइजिङ स्टार क्लब र सीतापुर युनाइटेड बर्दियाले विजय हासिल गरेका छन्। सोमबार भएको पहिलो खेलमा राइजिङ स्टार क्लबले 27 स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै महत्वपूर्ण 3 अङ्क जोडेको छ। प्रतिस्पर्धात्मक बनेको खेलमा निर्णायक गोल 27 स्टार क्लबकै तर्फबाट आत्मघाती रूपमा भएको थियो। 60को दशकमा पश्चिम तराईका हिंसात्मक घटनामा संलग्न मानिएका बाँके हिर्मिनियाका अर्जुन सिंह सिख भगत सिंहको 60 वर्षको उमेरमा निधन भएको छ। गत भदौ 23-24 गते जेन्जी आन्दोलनका क्रममा केन्द्रीय कारागार नक्खु जेलबाट कैदीबन्दीहरू भागिने क्रममा निस्किएका भगत सिंहको आइतबार उपचारको क्रममा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। पछिल्लो 5 वर्षदेखि मृगौलाका रोगी भई थलिएका उनी 81 गम्भीर भएपछि भारतको बहराइच स्थित बद्री प्रसाद शुक्ला मेमोरियल अस्पतालमा उपचार गर्न लागेको र त्यस क्रममा मृत्यु भएको उनका छोराले जानकारी दिएको छ। ठूलो छोरा महेश सिंहका अनुसार 5 वर्षदेखि मृगौलाले काम गर्न छोडेका कारण डायलिसिस गराउँदै आएका अर्जुन सिंहको उपचारकै निधन भएको हो। आइतबार नै बुवाको जन्मस्थान डुडुवा गाउँपालिका वडा नम्बर 5 सिखनपुरामा दाह संस्कार गरिएको छ, छोराले भनेका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा बढ्दो कुपोषण, समुदायमा कुपोषित बालबालिका खोजिँदै 5 पालिकामा 233 कुपोषित बालबालिका। बाँकेमा नदीजन्य पदार्थको मापदण्ड विपरीत अवैध उत्खनन, जिल्ला समन्वय समितिद्वारा अनुगमन कारवाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण। प्रधानमन्त्री लुम्बिनीका सांसद भेट, सांसद राईद्वारा बाँकेका एजेन्डा प्रस्तुत।
बर्दिया निकुञ्जमा 15,000 बढी पर्यटक। जाजरकोटका भूकम्प प्रभावितका लागि पुनर्संरचना र पुनर्निर्माण। र सुशासनका लागि सामूहिक सुधार आवश्यक रहेको सर्वोच्चका न्यायाधीश पाण्डेको भनाई। गोपाल लीला फाउन्डेसनद्वारा बाल सुधार गृहलाई खेलकुद सामग्री हस्तान्तरण। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 24 गते मङ्गलबार 7 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।